यस्तै गरेर नछेर आउँछ। 3-8 भएछ। घाँस खायो भने झारिसकियो। बस्तुलाई घाँस दिनु पर्यो। के गर्नु? म झरे तलमा। घाँसको महँगो पर्यो, के गर्नु? यो बस्तु त भोकै छैन। पहिलादेखि चराएको गाई हो। हेर्नु होला। घाँस तिमीलाई घाँस दिन्छु म। पोलो पनि हुनुपर्छ अलिकति। ए, खुच्यो। ल, घाँस खाऊ, ल। ल। यता, उता घुम, यता घुम। यता घुम, यता। फेरि। यो मेरो खुच्चे हो के? तिमी राम्रोसँग खुच्चे त। हेर्नु त है। तिमीले बदमासी गरेर पनि मेरो यो खुच्चे है। नमस्कार सर। ल, लक्ष्मी हो। हो, यसो घुम। लक्ष्मी हो पो त। लक्ष्मी हो कि? ए, त लक्ष्मी त फर्को। लक्ष्मी हो। ए, लक्ष्मी, घाँस खाऊ ल। ल। खाऊ। ल। मजाले सुतो खाएर। यस्तो मेरो राजाहरूलाई चाहिँ दिनु।
सुन्दर खाऊ लक्ष्मी हो। गल्यो म त। बाजे, म बाजे बाजे भन्नु के मेरो नानी ल बाजे। यसरी हेर, हेर नाति, खै लट्ठी उता। यसरी भनेको बाजे म यसरी होइन। ए नाति, सक्दिनँ, यसरी हिँड्नुपर्छ के ल। मलाई दोहोऱ्याउ काठमाडौँ जाने होला, पछि मलाई सम्झिनु ल।
बुढी भएको एकछिन हुनु न।
यो आज
बुढी यो पनि लानु पर्ने।
यस्तो त म त निकाल्छु त।
हुन्छ नि त, हामी
हेर्न भित्र निकालेर।
के कसो भयो त भलिबलहरू?
त्यतिको छुरुम छुरुम।
फाइनल कहिले हुने?
फाइनल त भोलि मात्रै
कस्तो कालो।
दिउ लिनु परेको छैन रहेछ।
लिदिनु नि त।
चाहिँ
कान्छी खाने दिउ।
मान्छे त
नजरहरू कस्तो थियो हेर्दा?
बिहाको छैन हौ।
खेल्दाखेरि
भोलि त भोलि मात्रै थाहा हुन्छ त।
साह्रो छ हौ, मैले पारेको।
तर केही नजरहरू त थाहा हुन्छ त।
तपाईँको मन साह्रो रहेछ माइजू।
भन्ने कुरो।
त्यत्रो बुढीले पारेको अनि।
रोटी साह्रो छ।
भिजायो भने चाहिँ हुन्छ होला नि।
त्यति नै अब त्यो के पो यस्तो?
मैले कता जान्छ।
कसलाई खाने भने?
के?
दिउ।
यहाँ ठडाइदिनु बिचमा माइजू, हामी ठाडै हान्छौँ। बाट भित्तामा लो पारिनुहुन्छ। नमस्ते माइजू। माइजू, अलिक दिनु नि। त्यो चाहिँ चुलेर
खानुहोस् न, चिसोहरू होइन, बुहारी चेलीहरू।
यहीँ खान्छौँ हामी।
खानुपर्छ मामा। यहाँ माउला पो खाँदै जाने यहाँ। थप्नु मेरो भात।
मामा माउली घर नि।
मही मही भन्ने चाहिँ खान्छु।
दुध हौ।
टपरी पनि बुनिसक्नु भएको?
हँ?
टपरी।
बुनेको त होइन हौ, घाँसेको।
अर्को गाँस्नु भएको छैन?
हामी नजान्ने पो गाह्रो छ त।
आउँदा आउँछ तर त्यति बेला आउँदैन। बिन्ता नखाने रोटी कहाँ हो?
भरे घर जाने बेला सम्झिनु।
होइन, अघि नै तपाईँले दिनुहुन्छ र चुप।
मातेर मातेर बिहामितपछि मातेर।
कुरा भएर।
म चाहिँ सबै भेटेको जति काँडाको रुख खाइहाल्छु।
म त हड्डी पनि छोड्दिनँ। पैसा पैसा गर्नु थालिहाल्छ।
बिन्ताले गोजीमा पैसा कति गयो होला?
होइन क्या, छोरा मान्छे भने के?
मेरो कान्छा तल थियो कान्छी।
अँ, हुनुहुन्छ।
अन्त मासतिर नगएको छ।
भात पकाएर नै आमा आउँछु, मासतिर जानुपर्ने भन्थ्यो, आएन त। राजाले फोन गर्दा पनि फोन पनि लाग्यो।
दुईजना सन्जूसँग।
को त राजा निस्किँदै थियो?
होइन हौ, मासतिर।
मेरोमा आज चाहिँ खानेकुरा छैन, रोटी त्यस्तो भइरहेको छ।
अँ भाइ, अलिक चिया ल्याऊ त चिया।
चिया दिनु।
यो खानै पर्ने भयो तर त्यो न त नखाने कि।
चिया यही हो त दाजु, कालो चिया।
संस्कारहरू त छोड्नु हुँदैन मान्छेले।
दिदीको नम्बर भइहाल्ने।
हुन्छ त।
मेरोमा गएर खानुपर्छ।
नमस्कार।
तेरोमा?
धन्यवाद।
तेरो खाना पछि जाने।
त नमस्कार त राम्रो त धेरै नि होइन।
यो खुट्टा दुखो।
बस्नु न।
ए फन्के रोटी थालैमा खाइहाल्छ नि साथीभाइ गाउँमा।
भान्जी।
हजुर मामा।
कान्छा छोरा हो।
माथि भात खाइस् भन्यो भने अँ आफै पकाएर खाएको भने कोही बेला जान्छ रहेछ हौ काकीकोतिर।
को काकी? हामीले पाखरदेखि खेद्दै लागेको काकालाई माथि गोठसम्म भयो 100 रुपियाँ पैसाको लागि।
किन?
कसले? च्यानमङको आमाको 100 रुपियाँ पैसा दिनुपर्ने थिएछ। हामी त फत्कारमा हिँडेको, काकी र काका जुत्नु थाल्नु भयो। काका चाहिँ पैसा राख्नु भएछ, हामी चाहिँ
त्यसको पैसा चोरेको थियो।
अब म त्यति रिरी कुदेको।
पिङ दुःख पाएँ नि। दिदीको एक बाल्टी दुध।
बित्था भन्छ नि के को दुध?
ए, बिचमा एक बाल्टी।
घरको मान्छेको कहाँ? मान्छु। खाङ्रा पो ल्याउनु त, खाङ्रा घर।
मेरो त
यस्तो चल्छ नि।
पछाडि पछाडि हो, पछाडि।
तपाईँ बिस्तारै आउनुहोस् है, गयौँ हामी।
ल ल ल ल, बुहारी हो, भान्जी हो।
भान्जी चाहिँ यतै बस्ने होला कि जाने गोठ?
म पर मेरो बुढा थला परेको थियो र जानुपर्ने हो त, तर आएको माइजू।